राम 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 निम्ता पठाइदेऊ।
तिमीले निम्ता पठाइदेऊ।
हुकुम भयो त्यो बेलामा निम्ता पठाइदेऊ। नारायण कटै बराहेर मथुराका राजा कंशले आफ्नी बहिनी देवकी कन्यादान गर्न भनेर निम्ता पठाइदेऊ भन्नुभयो। कसलाई निम्ता पठाउने भनेदेखि राजा सुरसेनका छोरा वसुदेवलाई मेरी बहिनी देवकी नारायण ए दिन्छु कन्यादान,
अब मैले दिन्छु कन्यादान।
ओ मेरी बहिनी देवकीलाई दिन्छु नारायण कठैबाट हेर त्यतिखेर राजा कंसका सिपाहीहरू गए निम्ता लिएर। राजा सुरसेनका छोरा वसुदेवलाई भन्न लाए, हे वसुदेव, दुलाहा राजा बजाएर बाजा आज चढाएर चढेर घोडी आउनु पर्यो अरे देवकीलाई बनाउनलाई जोडी। नारायण ए निम्ता दिनु
त्यो बेलामा निम्ता दिनु।
ओ कहटै बडा केलाई निम्ता दिनु। नारायण कठैबाट हेर सुरसेनले पनि त्यति नै खेर आफ्नो छोराको विवाह गर्नु भनेर सारा साराजम तयारी गर्नुभयो। ठाउँ ठाउँमा निम्ता पठाउनु भयो। जन्ती तयार गरेर जानु पर्यो राजा कंसको मथुराका दरबारमा भन्नुभयो। त्यति नै खेर सारा हेर जम्मा बनाएर नारायण जन्ती लिएर
त्यो बेलामा जन्ती लिएर।
ओ दुला राजा बजाएर बाजा नारायण कठैबाट हेर त्यति नै खेर जन्ती लिएर पञ्चै बाजा बजाएर लग्नको रातमा पञ्चै बाजाको साथमा नारायण भयो सवारे हरर भयो
सवारे।
ओ मथुराको दरबारमा भयो सवारी। नारायण राजा कंशले पनि हेर सारा दुलै भोज बनाएर सारा जन्तीहरूलाई सम्मान गर्न भनेर तयार भइराख्नु भएको थियो। आयो आयो जन्ती आयो, बाजा बजाएर जन्ती ल्यायो मथुराको दरबारमा। नारायण ए भारी रमाइलो
हेर हेर भारी रमाइलो।
नारायण कठैबाट राजा कंशले आफ्ना दरबारको चोकमा हेर त्यति नै खेर यज्ञ बनाएर सारा ब्राह्मणहरू तयारी गरेर ब्राह्मणहरू कोही वेद पाठ गर्ने कोही हवन गर्न भनेर आचार्य गुरुले पढ्न थाले। पञ्चवाणी भयो। अब कन्यादानको बेला हुन लाग्यो। आस्ति प्राप्ति दुईटा रानी थिए राजा कंशको हेर जरासिन्धु राजाका छोरीहरू दुईटा, तिनले सुनका झारीले जलदिनी राजा कंशले बहिनीको आफ्नो बहिनीको बुढी औँठो समाउने। त्यही बेला अवसरमा वसुदेवले दुई हात थापेर हेर त्यति नै खेर देवकीको नारायण कन्यादान भयो।
त्यो बेलामा कन्यादान भयो।
हो कहठै बहरा नारायण कन्यादान भयो। कन्यादानपछि धन दौलत अस्वरूपी सारा हेर त्यति नै खेर दाइजो दिएर फेरि एउटा रथ तयारै बनाएर सारा दाइजो त्यही रथमा लदाएर बहिनी देवकी र ज्वाइँ वसुदेवलाई त्यही रथका अगाडि राखेर मेरी बहिनी देवकीलाई हे सभासद सारा भाइ भरदार नारायण जान्छु पुर्याउन
अब म त जान्छु पुर्याउन।
ओ मेरे बहिनी देवकीलाई जान्छु पुर्याउन। नारायण कठै बरहेर आफै सारथी हुने अवसर पायो राजा कंशले। त्यति नै खेर बहिनी ज्वाइँलाई अगाडि राखेर सारा धन दौलतहरू पछाडि लदाएर बहिनी पुर्याउन भनेर नारायण हे लगाम समायो।
त्यो बेलामा लगन समायो।
ओ कंसासुरले पापको पुरले लगाम समायो। नारायण सारा लगाम समायो। हेर त्यति नै खेर जान लायो आफ्नै बहिनी ज्वाइँलाई लिएर बाबु हेर त्यति नै खेर जाँदा जाँदा अलि पर पुगेपछि राजा कंशलाई नारायण हे आकाशवाणी
त्यो बेलामा आकाश बाणी।
ओ पापको पोरलाई कंसासुरलाई आकाशवाणी नारायण कस्तो आकाशवाणी भयो भनेदेखि हेर त्यति नै खेर कंसासुरलाई हे कंश हे मथुराका नरेश, आज जसलाई कन्यादान दिएर पुर्याउन सारा धन दौलत लदाएर जाँदैछस् त्यही बहिनीको आठौँ गर्भदेखि नारायण मर्लाछ अवश्य, अब त मर्लाछ हो देवकीको आठौँ गर्भ मर्लाछ अवश्य। नारायण यस्तो आकाशवाणी भयो। हेर त्यति नै खेर फेरि रथ लिएर गयो अलि पर कठै बरा केलाई छन् फेरि नमानेर नसुनेर नमानेको नसुनेको जस्तै गर्दै गर्दै अलि पर गएको थियो। फेरि अर्कोचोटि त्यस्तै बाणी भएपछि राजा कंस नारायण ए ओर्ल्यो रथबाट,
त्यो बेलामा ओर्ल्यो रथबाट।
ओ मथुराका राजा ओर्ल्यो रथबाट। नारायण कठैबर हेर रथबाट ओर्लेर चारैपट्टि दृष्टि दिएर हेऱ्यो, कहीँ पनि केही देख्न पाएन, केही सुन्न पाएन र त्यतिखेर हेर फेरि रथमा उक्लिन्छु भन्न लाग्दा फेरि त्यस्तै बानी भएपछि राजा कंस नारायण ए लोट्यो जमिनमा, त्यो बेलामा लोट्यो
जमिनमा।
ओ घरे घरे मोर्चा परे लोट्यो जमिनमा। नारायण हेर हेर त्यतिखेर फेरि मुर्छाबाट बिउजिएर राजा कंशले अब सारा रुखको हाँगा भिँगा खसाल्नु भन्दा बरु अब फेदै काटिदिन्छु भनेर आफ्नै बहिनी देवकीलाई नारायण ए तरबार घुमायो,
त्यो बेलामा तरबार घुमायो।
हो पापको पुरले कंसासुरले तरबार घुमायो। नारायण कठै भरा के लाग्छन् त्यतिखेर राजा कंशले तरबार घुमाएको देखेर वसुदेव भन्नुहुन्छ, हेर के जेठान, ऐ भर्खर हजुरले कन्यादान दिनुभएको, सारा पाउ पुजेर कन्यादान दिएको बहिनीलाई, हे जेठान ए बहिनी नकाट,
तिमीले बहिनी नकाट,
हो मेरो बिन्ती लाग्छ भने बहिनी नकाट। नारायण जेठान बहिनी नकाटन नकाट हेर भनेर त्यतिखेर रोई कराई गर्दा पनि राजा कंशले सुन्दै सुनेन र कठै भएर वसुदेवलाई कति माया लायो होला। त्यतिखेर नवदुलही भर्खर कन्यादान दिएर ल्याएको उही जेठानले कन्यादान दिएको हेर वसुदेवलाई साह्रै माया लागेर बरु आज काट्नु मार्नु भन्दा जेठान नारायण हाल्देऊ झ्याल
खानमा, तिमीले हाल्देऊ झ्याल खानमा।
ओ तिमी बहिनी देवकीलाई हाल्देऊ झ्याल खानमा। नारायण कठै भरा जेठान हजुरलाई यति पनि पत्यार लाग्दैन भने बरु बहिनी देवकीको गर्भ एकौँ गर्भदेखि आठौँ गर्भसम्म हे कंस जेठान नारायण ल्याउला बुझाउन,
तिमीलाई ल्याउला बुझाउन।
हो मथुराको दरबारमा ल्याउला बुझाउन। नारायण कठै भरा हेर खेर आफ्नी बहिनी देवकीलाई कानमा कौडा, हातमा हातकडी, गोडामा नेल आफ्नी बहिनीलाई हेर त्यति खेर साङ्ला लगाएर नारायण ए लायो घेसारन
लाग्यो।
ओ आबोले बहिनी देवकीलाई लाग्यो घेसारन ओ नारायण कठैबर हेर बहिनी रुन्छिन् त्यति खेर हो दाजै हजुरलाई मथुराका सहर मथुराका दरबार हजुरलाई सारा धन दौलत मलाई आज कारा घरको झ्यालखान। दाइ कति कुसाग, दाइ कति साग, म कति कुसाग, हे दादाई मैले के बिराई भन भन मैले
के
ओ ए दाइ भन मैले के नारायण कठैबरा बहिनीले हेर जति रोए कराए पनि मान्दै नमानेर त्यति नखेर बहिनी देवकीलाई हातमा हातमा हातकडी, गोडामा नेल, कानामा कौडा साङ्ला लगाएर नारायण ए हाल्यो झ्याल खानमा त्यो पापीले हाल्यो
झ्याल।
ओ आबोले बहिनी देवकीलाई हाल्यो झ्याल खानमा। नारायण कठैबरा बहिनी देवकीलाई झ्यालखानमा हालेर हेर त्यति नखेर सारा पाले पहरालाई चारपट्टि ढोकामा राखेर हे पाले पहरा चौकीदार हो, यसको एकौँ गर्भदेखि आठौँ गर्भसम्म मेरो मथुराको दरबारमा नारायण हे ल्याउनु बुझाउन
तिमीले ल्याउनु बुझाउनु।
हो हुकुम दियो त्यो बेलामा ल्याउनु बुझाउन। नारायण कठैबर हेर सारा कुरा सुनेर भित्री मनमा दुखाएर मन दुखाएर मनमा गुनेर बहिनी देवकी आफ्ना दाजैका मुखमा हेरेर नारायण ए रुन्छिन धोरो
कठै केलाई छ र कठैबाट
रुन्छिन ओ आँसुको धारा बगाएर सारा रुन्छिन धोरो। नारायण कठैबरा हेर देवकीलाई एउटा कोठामा, वसुदेवलाई एउटा कोठामा, आफ्नै बाबा उग्रसेनलाई अर्को कोठामा, आफ्नै बाबा उग्रसेनलाई पनि त्यही काराघर, बहिनी देवकीलाई पनि त्यही काराघर, ज्वाइँ वसुदेवलाई पनि त्यही काराघर। तिनटा कोठामा तिनजना रुनी, कसले कसलाई सम्झाउनी। हे देवकी नारायण नरौ रुन पर्दैन,
तिमीले नरौ रुन पर्दैन।
ओ परली कुरो टरली छैन, नरौ रुन पर्दैन। ओ कठैबर हेर देवकीको त्यतिखेर दैव संजोगले पृथ्वीको भूभार हर्नै पर्ने, राजा कंसको नाश गर्नै पर्ने, भगवान विष्णुले अवतार लिएर हेर त्यही काराघरमा जन्म लिनु पर्ने। यो बमृतले आठौँ गर्भ नभइकन भगवान विष्णुले कृष्ण अवतार लिन नपाइनी। त्यो बमृतले गर्दा देवकीको पहिलो गर्भ नारायण गर्भ रहेछ।
त्यो बेलामा गर्भ रहेछ।
ओ देवकीको पहिलो गर्भ रहेछ। नारायण देवकीको पहिलो गर्भ रहेर यो बमृतले एकौँ महिना, दुनौ महिना, तिनौ महिना, महिना मास पूर्ण हुँदै हुँदै गयो। हेर 9 महिना पुरा भयो, 10 मास हुन जान लाग्यो। बाबु कोही दिन कोही बारमा
हेर हेर कोही दिन कोही बारमा, कोही दिन कोही बारमा,
ओ मथुराको कारागारमा
कोही दिन कोही बारमा,
नारायण कठैबरा मथुराको काराघरमा हेर त्यति नै खेर देवकीको पहिलो गर्भबाट नारायण बालक पैदा
भो।
ओ त्यहाँ गरेर नि बडा बालक पैदा नारायण कठैबरा हेर त्यति नै खेर बालक पैदा भयो र त्यहाँ त्यहाँ गरी बालक रोएको सुनेर चार ढोकामा बस्ने पाले पहराहरूले हेरे, सारा पहरा दिएर घेरे। यसो हेरी ल्याउँदाखेरि बालक पैदा भएको देखे। हो राजा कंस कहाँ समाचार पुर्याउनु पर्यो भनेर एउटा समाचार लिएर जाने दूत राजा कंस कहाँ गयो आस्ती प्राप्तिलाई लिएर। राजा कंस शुक्ल भइरहेको ठाउँमा महाराज नारायण बालक पैदा
भो। बालक पैदा भो।